नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी भारतको आसाम, अरुणाचल प्रदेश, गुवाहाटी अनि कामाख्या माताको दर्शन गरेर फर्कँदैछौँ। परशुराम कुण्डमा स्नान गरेर तपाईँ सबैमा राम्रो होस्, फलोस् फुलोस्, रोग व्याध नलागोस् भन्ने कामनाका साथमा हामी तीर्थयात्राका क्रममा छौँ। यो बिचमा आएर तपाईँलाई जानकारी गराउँदैछौँ। यहाँबाट गुवाहाटी 306 किलोमिटर। हामी यात्राका क्रममा जहाँ पुग्छौँ त्यहीँबाट जानकारी दिने प्रयास गरिरहेका छौँ र हाम्रो यात्रा सिक्किम कलकत्तासम्मको रहने योजना अहिलेसम्म हामीले बनाएका छौँ। तपाईँलाई यहीँबाट मकर राशिको मासिक राशिफल 2082 सालको जेठ महिनाको राख्न पाउँदा खुसी अनुभव गर्दै तपाईँलाई यहीँबाट मकर राशिको राशिफल प्रस्तुत गर्छौँ।
तपाईँ मकर राशिका साथीका लागि यो 2082 सालको जेठ महिनामा सूर्य ग्रह तपाईको राशिबाट पञ्चम स्थान अथवा जेठ महिनाभरि नै दुईको अङ्कमा रहन्छन्। यसो भएपछि सूर्यले दिने फल भनेको दैन्यम, अर्थनाश यसरी बताउँछ शास्त्रले। शास्त्रले जे कुरा भन्छ हामी त्यही कुरालाई व्याख्या विश्लेषण मात्रै गर्छौँ। हाम्रो आफ्नो मनगढन्त कुरा यहाँनिर पटक्कै रहँदैन। सूर्य ग्रहले दैन्यम, अर्थनाश भनेका कारणले गर्दा सूर्य ग्रहका आधारमा दरिद्रता हुन्छ र अर्थनाश हुन्छ, रुपैयाँ पैसा नाश हुन्छ यसरी बताएको छ। दरिद्रता कस्तो अर्थमा हुन्छ? सूर्य ग्रह हो जागिर, वैदेशिक रोजगारी, बुवासँगको सम्बन्ध, आगो बल्ने बाल्ने चिजहरूमा तपाईलाई दरिद्रता हुन्छ, अर्थनाश हुन्छ भनेर बताएको छ। योबाट जोगिनका लागि, यस्तो नहोस्, खराब नहोस् भन्नका लागि तपाईले सूर्यको मन्त्र ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः। आइतबारको दिनमा सबेरै उठ्ने, चराचुरुङ्गी कीट पतङ्ग माग्ने मान्छे, गरिब दुखीलाई केही खानेकुरा खान दिने, अनि मात्रै आफूले खाने, तामामा राखेको पानी खाने, सूर्य अर्घ चढाउने, नराम्रो नहोस् हुनका लागि भन्नका लागि यो कुरा। र बुध ग्रह चाहिँ यो महिनामा तपाईका लागि तीन ठाउँमा बस्छन्। 9 गतेसम्म मेष राशिमा बसेर धन सुतादि लाभ यसरी बताएका छन्। धन पनि हुन्छ, सन्तान पक्षबाट सन्तानका माध्यमबाट लाभ हुन्छ पनि बताएको छ भने सँगसँगै यही स्थान चतुर्थ स्थानमा शुक्र ग्रह चाहिँ 18 गतेदेखि आउँछन् र धनादिगमनम, धन आदि आगमन हुन्छ भनेर बताएका छन्। भनेपछि लगभग यो चतुर्थ स्थानका विषय बुधको विषय र शुक्रको विषय राम्रो रहने भयो। यति भइसकेपछि जस्तो यो चतुर्थ स्थानको विषय महिनाभरि राम्रो हुने चाहिँ ससुरा बुवासँग मिलेर काम गर्नु पर्यो, परामर्श लिनु पर्यो, रुपियाँ पैसा लिनु पर्यो, ल न यसो गरौँ उसो गरौँ भन्ने गर्नु पर्यो भने राम्रो हुन्छ भने सवारी साधन किन्ने, बेच्ने, साट्ने, फेर्ने कुराहरूमा तपाईँलाई यो महिनामा राम्रो हुने भयो। माध्यमिक शिक्षा, प्राथमिक शिक्षा पहिला छ, अब त्योभन्दा उठेर तपाईँले केही माध्यमिक शिक्षा पढ्न खोज्दै हुनुहुन्छ, पढ्नु पर्दैछ भने परीक्षा गर्नुपर्छ, तालिम लिनुपर्छ, कहीँ नाम लेखाउनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ माध्यमिक शिक्षामा। सँगसँगै आमासँग सल्लाह लिनुपर्नेछ, रुपियाँ पैसा लिनुपर्नेछ, आशीर्वाद लिनुपर्नेछ भने यो महिनामा राम्रो हुन्छ। कृषि कर्म, कुनै पनि कृषि कर्म तपाईँले गर्नुपर्छ भने टनेल खेती, अन्न अनाज, फर्म दर्ता केही गर्नुपर्छ भने यो महिनामा गर्दा राम्रो हुन्छ भने मातृभूमिको यात्रा गरेर तपाईँले केही काम सोच्नु भएको छ, यस्तो काम बन्दिए हुन्थ्यो, अंशबन्डा भए हुन्थ्यो, जग्गा जमिन किन्न पाए हुन्थ्यो, घर बनाउन पाए हुन्थ्यो, घर छ बेच्नुपर्ने बिक्री भए हुन्थ्यो हुन्छ नि, स्वदेशमा आएर, विदेशबाट स्वदेशमा आएर केही काम गर्नुपर्छ भने यो महिनामा गर्नुभयो भने फटाफट काम बन्न सक्छ। पशुपालन गर्न सक्नुहुन्छ तपाईँले। पशु पक्षीहरू, कीट पतङ्गहरू, मौरी पालन, भेडा बाख्रा पालन, कुखुरा पालन हुन्छ नि, पशु पक्षीहरूको पालन सुरुवात गर्न सक्नुहुन्छ, फड्को मार्न सक्नुहुन्छ, गरिरहनु भएको छ भने ब्रान्चहरू खोल्न सक्नुहुन्छ अथवा नयाँ तरिकाले काम गर्न सक्नुहुन्छ। यसमा केही सोच बनाउँदा हुन्छ। र घर बनाउने, किन्ने, बेच्ने, नक्सा पास गर्ने, वास्तु विचार गर्ने काम गर्न सक्नुहुन्छ यो महिनामा। र सँगसँगै कसैले छल कपट गर्दै नै छ भने पनि तपाईँलाई खासै त्यस किसिमको छलकपट आइपुग्दैन। बगैँचाको सेवा गर्न सक्नुहुन्छ, आशीर्वाद प्राप्त हुन्छ। मितको सहयोग लिन सक्नुहुन्छ, मितले तपाईँलाई सहयोग दिन्छन्। यो विषयहरू महिनाभरि नै राम्रो हुन्छ। अब केही विषयहरू 9 गतेसम्म राम्रा हुने हुन्छन्, जस्तो तपाईँको बुध ग्रह चाहिँ यो धन सुतादि लाभ भनेर बसेका कारणले गर्दा 9 गतेसम्म चाहिँ तपाईँलाई बोलीको काम, बोल्ने, वकालत गर्ने, पढाउने, परामर्श दिने, गाउने, मार्केटिङ गर्ने, दलाली गर्ने, यस्ता कामहरू, गीत गाउने, रेकर्ड गर्ने कामहरू 9 गतेसम्म विशेष राम्रा रहन्छन्। अन्न अनाजको कुराहरू, होटलसँग जोडिएको कुराकानीहरू, गहुँ, मकै, धान, चामल यस्ता चिजहरूको व्यापार व्यवसाय सङ्ग्रह हुन्छ नि, यस्ता चिजहरू 9 गतेसम्म विशेष राम्रा छन्। 9 गतेभित्रमा यी कुराहरू पार्नुभयो भने राम्रो हुन्छ भने शुक्रजन्य कुराहरू महिनाभरि नै राम्रो हुन्छ। किनभने शुक्र ग्रह 17 गतेसम्म तृतीय स्थानमा बसेर सुखम अर्थलाभ भनेका छन् भने 18 गतेदेखि चतुर्थ स्थानमा सरेर धनाधिगमनम भनेका छन्। यसो भएपछि शुक्र ग्रहका काम भन्नाले विलासितासँग जोडिएको काम, लत्ता कपडासँग जोडिएको काम, अनि सँगसँगै स्त्री केटीले प्रयोग गर्ने सामग्रीको आयात निर्यात व्यापार व्यवसाय जे गर्नुपर्नेछ, तरल पदार्थसँग जोडिएको, दुग्ध पदार्थसँग जोडिएको, लिक्वर सपसँग जोडिएको व्यापार व्यवसाय अथवा यो पर्फ्युम आदिको उत्पादन, यी चिजहरू विलासितासँग जोडिएको, गीत सङ्गीत वाद्यवादनसँग, कलासँग जोडिएको, खेलकुदसँग जोडिएका यावत विषयका व्यापार हुन्छन्, जागिर हुन्छन्। यी कुरामा तपाईँलाई यो महिनाभरि नै राम्रो छ र यिनै विषयहरू तपाईँले सुरुवात पनि गर्न सक्नुहुन्छ यो महिनामा। र शुक्र ग्रह सकारात्मक रहेपछि 17 गतेसम्म पराक्रममा बसेर सुखम अर्थलाभ, 18 गतेदेखि चतुर्थ स्थानमा सरेर धनाधिगमनम। यसो भएपछि तपाईँले यो महिनामा श्रीमान श्रीमती, प्रेमी प्रेमिका, प्रस्ताव, विवाह, यौन प्रसङ्ग यी कुराहरूमा पनि शुक्र ग्रहले शुक्र, शुक्राणु, शुक्रकीट भएका कारणले गर्दा यी कुराको प्रयोग राम्रो मान्छ। र सँगसँगै शुक्र ग्रह चाहिँ पराक्रम भन्ने कोठामा बसेका कारणले गर्दा 17 गतेसम्म र पछाडि पनि रुचि जाग्छ, नयाँ कुरामा रुचि जाग्छ। यो गरौँ कि ऊ गरौँ कि, यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ कि भन्ने नयाँ नयाँ सोचहरू आउँछ, अठोट हुन्छ। ल यसो गर्नु पर्यो, यति महिनाभित्रमा, यति वर्षभित्रमा यसो हुन्छ, 5 वर्ष पछाडि यति पैसा कमाउँछु, 10 वर्ष पछाडि जग्गा किन्छु, 15 वर्ष पछाडि घर बनाउँछु, हुन्छ नि, गाडी किन्छु, एउटा केही अठोट, एउटा रोड म्याप आउँछ। त्यस किसिमको योजनामा चल्नुभयो भने शुक्र ग्रहले तपाईँलाई स्थान परिवर्तन गरी गरी सकारात्मक बनाएका कारणले गर्दा, शुक्र ग्रह प्रयोगधर्मी ग्रह भएका कारणले गर्दा तपाईँले एक किसिमको योजना बनाउन सक्नुहुन्छ जीवनको। बुवाको रोग विषयक हुन सक्छ ग्रहको सकारात्मक अवस्थाले गर्दा। त्यसो भएपछि बुवाको रोग विषयक हुनका लागि तपाईँले गर्ने केही उपचार हुनसक्छ, चेकअप हुनसक्छ, विचार गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ, उद्योग धन्दामा राम्रो हुन्छ तपाईँको लागि यो महिनामा सञ्चालन गर्दा, अथवा सञ्चालन छ कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूबाट तपाईँले केही विशेष काम लिन सक्नुहुन्छ। औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ यो महिनामा, विशेष विशेष औषधिको प्रयोग गर्न सक्नुहुन्छ, घरेलु औषधिको प्रयोग गर्न सक्नुहुन्छ। अनि कामदारहरूसँग राम्रो सम्बन्ध हुन्छ, कामदारहरू थप गर्न पनि सक्नुहुन्छ तपाईँको आफ्नो कम्पनीमा यो महिनामा। अहिले थप गरेका कामदारहरूले अथवा अहिले अराएका कामदारहरूले राम्रो काम गर्छन्, बाहुबल बढेर जान्छ, काम गर्ने कर्मठता, कर्मठपन आउन सक्छ र अल्छीपन जान्छ, जाँगर चल्छ, धैर्यताको मात्रा बढ्छ र प्राथमिक शिक्षामा केही सकारात्मक अवस्था आउँछ। सुरुवातीको शिक्षा, कम्प्युटर सिक्नु छ, ज्योतिष सिक्नु छ, वास्तु सिक्नु छ, प्लम्बिङ सिक्नु छ, वायरिङ सिक्नु छ, हुन्छ नि, नयाँ पहिलो शिक्षा तपाईँले लिन सक्नुहुन्छ यो महिनामा, सुरुवात गर्न सक्नुहुन्छ। पराक्रम बढेर जान्छ, परसम्म तपाईँलाई चिन्छन् मान्छेले, ओहो त्यो मान्छे त विशिष्ट छ अरे, छिन अरे, छे अरे, राम्रो काम गर्छिन् अरे भन्छ नि, टाढा टाढासम्म मान्छेले चिन्छन्, सहज भनेर बताउँछ। दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि राम्रो हुन्छ, दाजुभाइ दिदीबहिनीलाई तपाईँले केही गरिदिन सक्नुहुन्छ, बन्न सक्छ। प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई राम्रो मान्छे, असल मान्छे भन्ने हुन्छ भने मानसिक रूपमा पनि तपाईँलाई आफूलाई राम्रो गरौँ, सबैलाई राम्रो गरौँ भन्ने कुराहरू जाग्छ। यस किसिमको कुराकानी छ भने सँगसँगै यतापट्टि शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा कर्मस्थान, पेशास्थान, बुवाको ठाउँ, कोठा र भाग्यस्थानमा पनि सकारात्मक अवस्था बनाएको छ। जस्तो यो महिनामा तपाईले पेसा परिवर्तन गर्न सोच्दै हुनुहुन्छ भने बडो विचारपूर्वक पेसा परिवर्तन गर्न सक्नुहुन्छ। ठिक छ, बेठिक छ, के छ, पुरानोभन्दा नयाँ राम्रो छ भनेर विचार गर्न सक्नुहुन्छ, सरसल्लाह लिन सक्नुहुन्छ अनि सफलता प्राप्त हुन्छ प्राय काममा। शुक्र ग्रहलाई प्रयोगधर्मी ग्रह पनि भनिन्छ। प्रयोग गर्ने किसिमको केही कुरामा सफलता प्राप्त हुन्छ। बुवासँग, सासुआमासँग राम्रो हुन्छ। परामर्श लिने कुरामा, आशीर्वाद लिने कुरामा, रुपैयाँ पैसा लिने कुरामा उहाँहरूसँग लिँदा राम्रो हुन्छ भने सँगसँगै यो कोठामा चाहिँ तीनवटा तरिकाले सकारात्मक बनाएको छ। एउटा शुक्र ग्रहको दृष्टि छ, अर्को शुक्र ग्रहको स्वामित्व ग्रहण छ। यो कोठा 7 को अङ्क तुला राशिको कोठा भनेपछि यो स्वामित्व पनि हो र बुध ग्रहको दृष्टि पनि केही समय पर्छ र राम्रो हुन्छ। यसो भएपछि तीन गुणित अहिलेका कुराहरू राम्रा हुन्छन्, पद प्रतिष्ठा प्राप्त हुन्छ। तपाईँ कुनै प्रमोसन हुनुपर्ने महिनौदेखि वर्षौँदेखि भइरहेको छैन, अहिले यो महिनामा तपाईँले प्रयास गर्नुभयो, कसैलाई भन्नुभयो, भनसुन गर्नुभयो भने हुन सक्छ। आफूले केही भगवानसँग प्रयास गर्दा हुन्छ, भगवानलाई पुकार गर्दा हुन्छ, रूप भगवानको पूजापाठ गर्दा हुन्छ, मन्त्रहरू जप गर्दा हुन्छ। जीवनका ठुल्ठुला समस्याहरू छन् भने हामीलाई सम्झिन सक्नुहुन्छ। तपाईँको जुनसुकै समस्या छ त्यो समस्याको निराकरणको लागि हामी विभिन्न किसिमका पूजाहरू, लोम पूजा, प्रतिलोम पूजा, लोम प्रतिलोम पूजा, मोहिनी पूजा, आकर्षण पूजा, विकर्षण पूजा, यस्ता विभिन्न किसिमका पूजाहरू रहन्छन्। फसेको पैसा उठाउने पूजा, श्रीमान श्रीमती मिल्ने पूजा, काम बन्ने पूजा, हराएर गएको मान्छे घरमा फर्किने पूजा, ऋणमोचन, ऋण चुक्ता गर्ने पूजा, बन्दीमोचन, बन्धनबाट मुक्ति हुनका लागि पूजा, मृत्युञ्जय महामन्त्र, बिरामी व्यक्ति, सिकिस्त व्यक्तिलाई उपचारका लागि सहजता बनाओस् भन्नका लागि, मृत्युबाट जय प्राप्त गराउनका लागि महामृत्युञ्जय मन्त्र जप अनुष्ठानहरू तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ हामीलाई सोध्न सक्नुभयो भने यस्तो यस्तो हुन्छ भनेर हामी बताउँछौँ, सल्लाह गरौँला। वाट्सएपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, के हो कसो हो भनेर बुझ्न सक्नुहुन्छ। सुरुमा सामान्य पूजाबाट सुरुवात गर्छौँ र त्यही पूजालाई सल्लाह गरेर विशेष पूजा, बृहत्तर पूजा भन्ने हुन्छ। तपाईँ आफू बसेको ठाउँमा बसेर सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, काम बनाउन सक्नुहुन्छ। सँगसँगै यो शुक्र ग्रहको दृष्टि, बुध ग्रहको स्वामित्व चाहिँ भाग्य भन्ने कोठामा पनि पर्ने भएका कारणले गर्दा तपाईलाई यो महिनामा आदर्श पुरुष, आदर्श महिला भनेर चिन्छन्। कुटुम्बेरी साइनोले पनि राम्रो भन्छ। विवाहभन्दा पछाडि जोडिएका साइनोले तपाईलाई राम्रो भन्छ र अभियानहरू केही सञ्चालन गर्नुभएको छ, राम्रो हुन्छ। सञ्चालन गरिरहनु भएको छ, राम्रो हुन्छ। नयाँ अभियान सञ्चालन गर्नुहुन्छ, त्यो पनि राम्रो हुन्छ। तीर्थाटन गर्न सक्नुहुन्छ, तीर्थव्रत गर्न सक्नुहुन्छ, घुम्न फिर्न सक्नुहुन्छ, भगवानको दर्शन गर्न सक्नुहुन्छ। नाति नातिनाले पनि तपाईँलाई राम्रो गर्छन्। यो महिनामा उपहारहरू पठाउँछन्, आउँछन्, भेट्छन्, रमाइलो गर्छन्। नाति नातिनाको सुख प्राप्त हुन्छ तपाईँलाई। ज्योतिष सिक्न सक्नुहुन्छ। अनि आमाको रोग विषेक गर्नका लागि तपाईँले केही उपचारहरू गर्न सक्नुहुन्छ, चेकअप गर्न सक्नुहुन्छ। त्यसले ग्रहको अनुकूलताले तपाईँको आमाको रोगमा विषेक भएको महसुस हुन्छ, सँगसँगै भाग्य चम्कन सक्छ। वर्षौँदेखि नबनेको काम, वर्षौँदेखि बिग्रिरहेको अड्किरहेको काम बन्न सक्छ। भाग्य चम्काउनका लागि हे भगवान भनेर भाग्य चम्काउनका लागि विभिन्न मन्त्रहरू, पूजाहरू, पाठहरू गर्न गराउन सक्नुहुन्छ। स्वयं वा ब्राह्मणद्वारा भन्छ शास्त्रले। आफै जानिन्छ भने आफै गर्ने, जानिँदैन भने मात्रै प्राविधिक ब्राह्मण लगाएर गर्ने हो। र यथाशक्ति यथाविधि आफ्नो शक्तिले भ्याएसम्म, आफ्नो विधिले भ्याएसम्म गर्ने हो। यो कुराहरू यसरी गर्नुभयो भने तपाईँको यो महिनामा भाग्य चम्कन सक्छ र कृपा प्राप्त हुन सक्छ। तपाईँभन्दा उपल्ला ठुला बडा व्यक्तिबाट कृपा प्राप्त हुन्छ, नियुक्ति हुन्छ, केही हुन्छ वा भगवानको कृपा प्राप्त हुन्छ। धर्म सङ्ग्रह गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। धर्मको ब्याङ्क ब्यालेन्स खातामा तपाईँले सङ्ग्रह गर्नुभयो भने पछि काम दिन्छ। यो जीवनमा यो अहिलेको ब्याङ्कमा भएको पैसाले, घर जग्गाले काम देला, तर सधैँ यसले काम दिँदैन। दुर्घटना हुँदा, विशेष ठुलो क्षति हुँदा धर्म सङ्ग्रह छ भने त्यसले ठुलो काम गर्छ। र सँगसँगै मङ्गल ग्रह यो महिना तपाईँलाई नकारात्मक रहेको छ, यो कुरा विशेष विचार गर्नुहोला, किनभने 22 गतेसम्म सप्तम स्थानमा बसेर कार्श्यम घृणाश भन्छ, नरिसाउनु होला, श्रीमान श्रीमती झगडा नगर्नु होला, प्रेमी प्रेमिका झगडा नगर्नु होला। 22 गतेसम्म यसले केही विशेष उथल पुथल ल्याउन सक्छ। तर मङ्गल ग्रहले उथल पुथल ल्याउँदाखेरि मात्रै रिसका आधारमा रिसाएर कुरा बिग्रन सक्छ। र 23 गतेभन्दा पछाडि मङ्गल ग्रहले भय पाप वृद्धि भन्छ। त्यसो भएपछि आगोका आधारमा आगो लागि भएर केही ठुलो क्षति हुन सक्छ कि भन्ने सङ्केत गर्दछ। भय हुन्छ, पाप वृद्धि, मनमा पाप कर्म उत्पन्न हुन सक्छ, पाप कर्म गर्न मन लाग्न सक्छ। यो दुईटा कुरालाई विशेष विचार गर्नका लागि तपाईँले मङ्गल ग्रहको मन्त्र मङ्गलबारको दिनमा आफूले सादा खाना खाने, माछा मासु नखाने, गरिब दुखीलाई खुवाउने, मन्त्र पढ्ने, अम अङ्गार काय नमः मन्त्र पढ्ने गर्नुभयो भने विशेष राम्रो रहन्छ। सँगसँगै यो महिनामा तपाईँका लागि, तपाईँ मकर राशिका साथीका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरू, कुन गतेमा विशेष काम गर्न सक्नुहुन्छ, कुन गतेमा विशेष सावधानी अपनाउन सक्नुहुन्छ भन्ने कुरा हामी जोड्दैछौँ। जस्तो राम्रा गतेहरू अन्तर्गतमा 5, 6, 7, 8, 9, 10, 15, 16, 17, 24, 26 यी गतेहरू राम्रा गते पर्छन्। तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने यी गते पारेर गर्नुभयो भने राम्रो हुन्छ। हामीले यो छुट्याउने क्रममा तपाईँको राशिबाट मित्र राशि, मित्र ग्रह, सकारात्मक ग्रह, बलवान ग्रहको बारको आधारमा र गोचरीय अवस्थामा ग्रहहरू सकारात्मक भएका आधारमा यो कुराकानी राख्छौँ भने अत्यन्त राम्रो। यी सबै कुराहरू सकारात्मक भएका आधारमा, अधिकताका आधारमा हामी अति राम्रा गतेहरू भनेर छुट्याउँछौँ। जस्तो अति राम्रा गतेहरू चाहिँ 8, 9, 10, 15, 16, 17 र 24 यी गतेहरू विशेष राम्रा हुन्। विशेष काम, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने यी गते पारेर गर्नुभयो भने राम्रो हुन्छ भने नराम्रा गतेहरू, सावधानी अपनाउनु पर्ने गतेहरू चाहिँ 11, 12, 19, 20 र 21 यी दिनमा नराम्रो हुने, दुर्घटना हुने, घाउ चोटपटक लाग्ने, विशेष क्षति हुने अवस्था रहन्छ तपाईँको नकारात्मक ग्रहको प्रभाव रहेका कारणले गर्दा। अत्यन्त नराम्रो चाहिँ 11 गते पर्छ। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम 11 गते वर्षक नपार्नु होला। कहिलेकाहीँ यस्तो परिदिन्छ त्यही दिन गर्नै पर्ने परीक्षा परिदियो, त्यही दिन गर्नै पर्ने अन्तर्वार्ता परिदियो, त्यही दिन यात्रा गर्नै पर्ने, कहीँ जानै पर्ने भयो भने भगवान् सम्झिने, हे भगवान् नराम्रो नहोस् हे भगवान् भनेर सम्झिने, अथवा हामीलाई सम्झिनु होला यो यस्तो यस्तो छ भनेर भन्नु होला। हामी के गर्न सक्छौँ? पूजा पाठ, मन्त्र, भगवान्सँग पुकार गर्ने काम गरिदिन सक्छौँ तपाईँ संसारको जुनसुकै कुनामा भए पनि। सँगसँगै समग्रतामा तपाईँको यो महिनामा 80% समय राम्रो छ वा 80% मकर राशिका साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ, काम बन्न सक्छ, राम्रो हुन्छ। 20% साथीहरूको कसो कसो काम नबन्न सक्छ, किनभने जन्मकालिक समयका आधारमा तपाईँले गर्नै नहुने काम गर्नुभयो, पार्टनरसिप गर्नै नहुने व्यक्तिसँग पार्टनरसिप गर्नुभयो वा गर्नै नहुने समयमा कुनै काम, विशेष काम सुरुवात गर्नुभयो भने साइत नहेरिकन गर्नुभयो भने काम बन्दैन, अन्यथा तपाईँको राम्रो हुन्छ। 80% साथीहरूको राम्रो हुन्छ भनेर देखाएका छ। सँगसँगै अब हामी सुरुवात गर्छौँ यो महिनामा तपाईँका लागि राम्रा अङ्कहरू, चिट्ठा काट्दाखेरि पर्ने अङ्कहरू, लाइनमा बस्दा राम्रो हुने, टिकट काट्दा राम्रो हुने राम्रा अङ्कहरू चाहिँ 5, 6, 7 यी अङ्कहरू राम्रा अङ्क हुन्। यी अङ्क दोहोरिएर तेरेर तल माथि जसरी आए पनि राम्रो अधिक मात्रामा हुन्छ। नराम्रो अङ्कहरू यसले डुबाउने, क्षति हुने, खर्च हुने, झमेला हुने चाहिँ टिकट काट्दा वा लाइनमा बस्दा वा चिट्ठाहरू काट्दा नपर्ने 1, 3 र 9 यी अङ्कहरू चाहिँ नराम्रा अङ्क हुन्, दोहोरिएर तेरेर नआउन् यी कुरा रहेको छन् भने राम्रो रङ तपाईँले काहीँ अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ, अन्तर्वार्ता दिनुपर्छ, श्रीमान श्रीमती प्रेमी प्रेमिका प्रस्ताव, काहीँ मुद्दा मामिलामा पेशीमा काहीँ जानुपर्छ भने पहेँलो, सेतो र कालो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, उहाँहरूले राम्रो मान्नुहुन्छ। तर रातो रङको प्रयोग गर्नुभयो भने कसो न कसो जो व्यक्तिसँग तपाईँ भेट्नुहुन्छ उहाँले त्यति राम्रो मान्नुहुन्न, मन पर्दैन, नराम्रो मानेपछि कुरो बिग्रिन्छ, त्यो कुरा विचार गर्नुहोला। राम्रो बार लगानी गर्नुहुन्छ, लामो यात्रा गर्नुहुन्छ, विशेष काम गर्नुहुन्छ भने बिहिबार, शुक्रबार र शनिबार यी दिन पारेर काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सेयर बजारमा लगानी गर्नुहुन्छ भने बिहिबार सेयरमा गरेको लगानी एक वर्षसम्म सोच्नुहोला। वर्षक यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने प्राइभेट सेक्टरको लगानी गर्नुभयो भने राम्रो हुन्छ। साधारण सेयर बिहान पख, दोस्रो बजारबाट दिउँसो पख सेयर किन्न सक्नुहुन्छ र बिहिबार किनेको सेयर सेवामूलक, शुक्रबार किनेको सेयर उत्पादकत्व क्षेत्रको विलासितासँग जोडिएको, शनिबार किनेको सेयर चाहिँ तपाईँले धातु, फलाम, IT, information टेक्नोलोजीका उत्पादनका कम्पनीहरूको किन्नुभयो भने राम्रो हुन्छ। शनिबार पनि हामी शुक्रबार पनि सेयर किन्नु भन्छौँ, किनभने हामीले भनेको सेयर बजारको कुरा संसारभरका साथीहरूको लागि हो। त्यसो भएका कारणले गर्दा हामीले शनिबार पनि शुक्रबार पनि सेयर किन्नु भन्छौँ। आइतबार सेयर नकिन्नुहोला, सरकारी स्वामित्वको सेयर नकिन्नुहोला योपालि। किन यस्तो हुन्छ, सेयर त फिक्स हुन्छ नि भनेर कतिपय साथीहरूले हामीलाई भन्ने गर्नुहुन्छ। त्यसो भए त तपाईँले फिक्स कमाउनु पर्ने, सेयरमा किन तलमाथि हुन्छ? तपाईँको यो महिनामा यस्ता यस्ता क्षेत्रका सेयर बजारमा अनुमान सही पर्न जान्छ, कालान्तरमा पर्न जान्छ। सही त सबैले सही गर्न खोजेको, सबैले विशेष नै कमाउन खोजेको, तर यो महिनामा कसो कसो तपाईँको दिमागमा यस्ता यस्ता प्रकृतिका यो यो दिनमा चाहिँ सही सही निर्णय हुन सक्छ भन्ने किसिमको कुराकानी हो। यो कुरा विचार गर्नुहोला र हामीलाई तपाईँको कमेन्ट पनि लेख्नुहोला, कस्तो हुँदैछ के हुँदैछ हामीले बताए अनुसारले यो कुरा विचार गर्नुहोला। र सँगसँगै यो महिनामा तपाईँका लागि स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने जठराग्नि, शरीरभित्र रहेको अग्नि पाचन प्रक्रियामा तलमाथि भएर रोग लाग्न सक्छ, यो कुरामा विशेष विचार पुर्याउनु होला। र तपाईँले दिमागको उपचार गर्न सक्नुहुन्छ, यौन उपचार गर्न सक्नुहुन्छ र सँगसँगै नसाको उपचार गर्न सक्नुहुन्छ। यो महिनामा स्वास्थ्यसँग जोडेर ग्रहहरूले सकारात्मक अवस्था बनाएका कारणले गर्दा यो गर्नुभयो भने नानुकूलम त भैषजम, ग्रह अनुकूल भएका कारणले गर्दा रोगहरू विशेष हुन्छन्, छिटै निको हुन्छन् भन्ने सङ्केत गर्दछ। सँगसँगै गुरुजनसँग राम्रो सम्बन्ध बनाउन सक्नुहुन्छ, श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग सम्बन्ध, परामर्श, आशीर्वाद लिन सक्नुहुन्छ। कामदारहरूसँग, आफूले काम लगाउने कामदारहरूसँग राम्रो सम्बन्ध बनाउन सक्नुहुन्छ। यो सम्बन्धका दृष्टिकोणले उनीहरूसँग सल्लाह परामर्श जे गर्न सक्नुहुन्छ। तर बोस, आफ्नो बोस उहाँसँग अत्यन्त सावधानीपूर्वक जोगिएर काम गर्नुहोला। कहाँ कतिखेर हप्की दप्कीमा पर्न सकिन्छ, कुरा बिग्रिन्छ, यो कुरा विचार गर्नुहोला। सरकारी जागिर खाने साथीहरूले अझ बढी सावधानी अपनाउनुहोला, भगवान्सँग पुकार गर्नुहोला, खराब ठाउँमा नपरियोस्, भ्रष्टाचार मुद्दामा नपरियोस्, हप्की दप्कीमा नपरियोस्, सस्पेन्समा नपरियोस् भनेर विचार गर्नुहोला। त्यसका लागि तपाईँले भगवान्सँग पुकार गर्ने केही छनक त्यस्तो देख्दै हुनुहुन्छ आगामी दिनमा अथवा कहीँ कतै केही हुँदैछ अरे भनेर सुन्नुभएको छ भने फटाफट छिटोभन्दा छिटो भगवान्सँग पुकार गरेर छिटोभन्दा छिटो हे भगवान् भनेर भनिहाल्नुभयो भने राम्रो हुन्छ। हामीले बरोबर भनिरहेका हुन्छौँ, हामीलाई सम्झिनुहोला, हामी केही गर्न सक्छौँ, बताउनेछौँ, वाट्सएपमा मेसेज छोड्दा हुन्छ। सँगसँगै यो महिनामा तपाईँले नराम्रो नहोस्, दुर्घटना नहोस् भन्नका लागि आफूले खाना खानुभन्दा पहिला कुनै पनि जीव जन्तुको चराचुरुङ्गीलाई खानेकुरा खान दिएर अनि मात्रै आफूले खाना खानुभयो भने नराम्रो हुनबाट जोगिन्छ भने यो महिनामा भाग्य चम्काउनका लागि तपाईँले दोहदा विचार गर्न सक्नुहुन्छ खानेकुरामै। दोहदा हामीले दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक रूपमा बताउने गरेका छौँ, त्यो सुन्न हेर्न सक्नुहुन्छ, त्यो खाएर यात्रा गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै यो महिनामा तपाईँले आफ्नो राशि मिल्ने व्यक्तिसँग सरसल्लाह लिन सक्नुहुन्छ। मकर राशि र कुम्भ राशिका साथीहरूसँग तपाईँले सल्लाह लिनुभयो, परामर्श लिनुभयो, आशीर्वाद दिनुभयो अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ भने कालो जन्तुको सेवा शुश्रूषा गर्नुभयो भने पनि राम्रो हुन्छ। सँगसँगै यो महिनामा शुक्र ग्रह स्थान परिवर्तन गरी गरी राम्रो भएका कारणले गर्दा तपाईँले शुक्र ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम सुम शुक्राय नमः, यो मन्त्रले 17 गतेसम्म तपाईँलाई सुख अर्थलाभ भन्दैछ। सुख पनि हुन्छ, अर्थलाभ, रुपैयाँ पैसाको लाभ पनि हुन्छ भनेर बताएको छ भने 18 गतेदेखि यही शुक्र ग्रहले धनादिगमनम, धन आदि आगमन हुन्छ भनेर बताएको छ। 18 गतेदेखि भनेपछि यो महिनाभरि तपाईँले शुक्र ग्रहको मन्त्र पढ्नुभयो भने विशेष राम्रो रहन्छ।
यो रह्यो 2082 सालको जेठ महिनाको मकर राशिका लागि तपाईँका लागि मासिक राशिफल। भारतको पश्चिम बङ्गाल सिलगढी पुग्नुभन्दा 200 किलोमिटर अगाडि कुचबिहारको नजिकबाट हामी तीर्थयात्राका क्रममा छौँ। हामी जहाँ जान्छौँ त्यहीँबाट हाम्रा कुराहरू कार्यक्रमहरू प्रस्तुत गर्दै अगाडि बढ्दै आएका छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।